ल, सर्टकटहरू थाहा पाउनु पऱ्यो पहिला है। सबभन्दा फर्स्टमा थाहा पाउनु पर्ने भनेको यसमा हैन, इलस्ट्रेटर खोल्ने बित्तिकै डकुमेन्ट बनाउनलाई के गर्नु भन्दा सर्टकट कन्ट्रोल एन है, कन्ट्रोल एन, किबोर्डमा कन्ट्रोल एन नयाँ डकुमेन्ट बनाउनलाई यो विन्डो दिन्छ है, न्यू डकुमेन्टवाला विन्डो। अर हामीले हैन यहाँ गएर फाइलमा गएर न्यू पनि गर्न सक्छौँ, त्यही हो है सर्टकट है, कन्ट्रोल एन है। अर यो क्लोज थियो भने पनि हैन त्यहाँनिर यतानिर के क्रिएट न्यू सम्झ क्रिएट न्यूबाट पनि गर्नु मिल्छ हैन। अनि अरू तपाईँको कम्प्युटरमा कतै सेभ छ भने कन्ट्रोल ओ पनि गर्नु मिल्छ है। कन्ट्रोल ओ भनेको चाहिँ डकुमेन्ट ओपन गर्नलाई, कहीँ कुनै सेभ डकुमेन्टहरू छ भने त्यसलाई ओपन गर्नु है। अनि ल ठिक छ, अब यसलाई डकुमेन्ट सेभ गर्नुपर्ने केसमा चाहिँ हैन कन्ट्रोल एस है। म यो सर्टकटहरू मैले लेखेर तपाईँहरूलाई मैले के के त्यो चाहिँ हैन कन्ट्रोल एस भनेको चाहिँ हैन जस्तै यो डकुमेन्ट अलरेडी सेभ छ हैन, म यसलाई यसो गर्छु है। अलरेडी सेभ डकुमेन्टलाई त मैले के अरे यसरी सेभ गरेर यहाँ छैन, किन अलरेडी सेभ छ यो डकुमेन्ट हैन। मैले यसलाई अब अर्कै नाममा सेभ चाहिँ कन्ट्रोल सिफ्ट एस भन्छ है। कन्ट्रोल सिफ्ट र एस थिचिदियो भने है यसले चाहिँ मलाई सेभ एज भन्ने डकुमेन्ट सेभ गर्न दिन्छ कि। यो अलरेडी यहाँ नाम सेभ भइरहेछ, तर मलाई अर्को नाममा सेभ गर्नु पऱ्यो भने चाहिँ यहाँ गएर म यसरी केही अर्कै छुट्टै नाम राखिदिएर हैन अनि सेभ गरिदिन सक्छु है। सेभ गर्दा चाहिँ हाम्रो यस्तो दिन्छ यहाँनिर, यो अर्को एउटा यस्तो खोल्छ चाहिँ हाम्रो हैन पिडिएफ गर्ने अप्सनहरू पनि हुनसक्छ है। जस्तै क्रिएट पिडिएफ कम्प्याटिबल फाइल भन्ने चाहिँ यो टिक लगाइराख्यो भने चाहिँ बेटर है, किन भन्दाखेरि पछि गएर हामीलाई यो डकुमेन्टलाई हामीले पिडिएफ बनाउनु पर्ने हुनसक्छ है। पिडिएफ बनाउन मिल्ने गरेर यसलाई कम्प्याटिबिलिटी सेभ गरेर राख्ने, यसको क्रिएट पिडिएफ कम्प्याटिबल फाइल भनेर सेभ गरेर राख्ने है। तर पिडिएफ सेभ गर्ने चाहिँ यहाँबाट होइन, अर्कैबाट छ है। अनि यसलाई ओके गरिदियो भने त्यसलाई सेभ गरिदिन्छ है। अनि यो भर्जनहरू भन्ने कुरा चाहिँ जस्तै यो अब पुरानो इलस्ट्रेटर भर्जनहरूमा खोल्नु पऱ्यो भने चाहिँ हामीले होइन भर्जनमा गएर यसरी अब कुन चाहिँ भर्जनमा खोल्ने होइन, पुरानै CS3, CS4, CS5, CS6 होइन, यो सिसी भर्जन चाहिँ अब पुरानो, त्यही भएर यो हामीले CS6 खोल्नुपर्ने छ। अरू कतै तपाईँले प्रिन्ट गर्न लाँदै हुनुहुन्छ अरे भने अब CS6 भर्जनको फाइलहरू भनौँ न, त्यहाँ प्रिन्ट गर्ने ठाउँमा चाहिँ CS6 version छ भने तपाईँले सिसी लग्यो भने त्यहाँ खुल्दैन है। हो, त्यो भएर तपाईँले कहाँ लाँदै हुनुहुन्छ, कहाँ प्रिन्ट गर्न लाँदै हुनुहुन्छ त्यहाँ पर्छ है पहिला। अनि त्यो गरेर जस्तै अनि त्यहाँबाट CS6, CS5 केमा लाने होइन, त्यो कन्भर्ट गरेर लाने है। यतिकै हो, जस्ट चुज गर्नु, चुज है, कुन चाहिँ भर्जन लाने त्यो चुज गर्ने हो। अनि त्यसमा लगेर सेभ, यतिकै सेभ गर्ने, ओके गर्ने हो है। अनि त्यसले सेभ गरिहाल्छ। ठिक छ, अहिले चाहिँ हाम्रो यो सिसीमा गरिरहेको छौँ होइन, सिसीमा चाहिँ सिसी भर्जनको जति सबैमा खोल्छ। ठिक छ, ल अब है हामीले हिजो के काम गऱ्यौँ भन्दाखेरि जस्तै है म यसमा यो गरेको थियौँ, यसमा अझै हाम्रो अलिअलि हल्का म कुराहरू भन्छु। जस्तै यो टुलमा हामीले हिजो गरेको काम भनेको जस्तै यो रेक्ट्याङ्गल टुलको सर्टकट चाहिँ एम, किबोर्डमा एम थिच्यो भने रेक्ट्याङ्गल टुलमा जान्छ है, रेक्ट्याङ्गल बनाउनु दिन्छ हामीलाई है। ल अब जस्तै रेक्ट्याङ्गल टुल बन्यो होइन, अब त्यस्तै गरी होइन हामीलाई अब यो रेक्ट्याङ्गललाई कपी गर्नु पऱ्यो भने केसमा है जस्तै के गर्नु मिल्छ है, जस्तै यही टुल लिँदा लिँदा यसलाई सेलेक्ट गर्दैन है, किन भन्दाखेरि हाम्रो रेक्ट्याङ्गल टुलको काम भनेको खालि रेक्ट्याङ्गल बनाउने मात्रै हो, रेक्ट्याङ्गल बनाउने मात्रै हो है। अब मलाई यो सेलेक्सन गर्नु पऱ्यो भने चाहिँ मैले उयो टुलमा जानुपर्छ, यो टुललाई चाहिँ सेलेक्सन टुल भन्छ है, अब्जेक्ट सेलेक्सन टुल है। सेलेक्सनमा चाहिँ जस्तै मैले किबोर्डमा भी थिचिदिएँ भने है यो टुलमा जान्छ है, भी थिच्ने, अरू यहाँ गएर क्लिक क्लिक गरे पनि हुन्छ होइन, तर मैले टाइम सर्टकटहरू प्रेस गर्छु है। ल भी थिचेँ अनि यहाँबाट गएर यसरी क्लिक गरेँ, अब्जेक्ट सेलेक्सन हुन्छ यो कालो टुलले चाहिँ, वाइटले होइन है, कालोले। अब्जेक्ट सेलेक्सनहरू गर्नु पऱ्यो भने चाहिँ यो कालो टुलले, सेलेक्सन टुलले है। यो कालो टुलको अरू पनि कामहरू छ, जस्तै अब्जेक्ट सेलेक्सन गर्ने एउटा भयो होइन, अब्जेक्टलाई यसरी कतै चलाउनु पऱ्यो, मुभ गर्नु पऱ्यो भने होइन, अनि यस्तो कर्नरमा यो यस्तो बाउन्डिङ बक्स भन्छ यसलाई होइन, आइरहेको हुन्छ, त्यसलाई यसरी अब्जेक्टलाई के रिसाइजहरू गर्नु पऱ्यो भने है, जस्तै अब्जेक्ट सेलेक्सन होइन, मुभ अनि काम चाहिँ यसले गर्छ है यो सेलेक्सन टुलले है। अनि अर्को हामीसँग यो डाइरेक्ट सेलेक्सन टुल भन्ने छ है। डाइरेक्ट सेलेक्सन के गर्छ भन्दाखेरि यसको जस्तै मैले उयो जस्तै यसले पनि अब्जेक्ट सार्न त सार्छ होइन, तर यसले के गर्छ भन्दा जस्तै होइन यो कर्नरमा मैले यसरी क्लिक गरेँ, के भयो भन्दाखेरि यो निलो भइरहेछ, अरू सबै सेतो भयो हेर्नु है। अब मैले यसलाई समातेर अब्जेक्टलाई यसरी डिस्टर्ट गर्न मिल्छ, यसलाई स्क्यु अरू डिस्टर्सन गर्ने भन्छ, पोइन्टलाई समातेर यसरी तान्यो भने यसरी चलाउन मिल्छ अब्जेक्टहरूलाई है त्यो टुलले।
यो चाहिँ सेलेक्सन टुल मात्रै भयो होइन, यसले चाहिँ अब्जेक्टलाई एज अ होल सबैलाई सेलेक्ट गर्छ। यो टुलले चाहिँ यो अब्जेक्टको सब सेलेक्सनहरू भनौँ न, एकदम भित्र गएर होइन, यसरी भित्रभित्र गएर यस्तो अब्जेक्टहरूको समात्छ क्या त्यसले। अब्जेक्टहरू चाहिँ जहिले पनि होइन यस्तो एङ्कर र यस्तो भेक्टर अब्जेक्ट भन्छ यस्तोलाई, एङ्कर र पाथले बनेको छ, त्यस्तो सेलेक्सन गर्छ है। अनि म अर्को एउटा कुरा भन्छु यो टुलको जस्तै म यसलाई एउटा कलर गरिदिन्छु होइन, यसलाई अर्कै डिफ्रेन्ट कलर गरिदिन्छु, अनि यसलाई अर्कै कलर, यसलाई टाइम चाहिँ एकछिन जाओस्, यसलाई अलिकति हल्का येलो कलर होइन। अब यो चारवटा अब्जेक्ट छ होइन, यसको म यहाँ कपी गरिदिन्छु भनौँ न होइन, यसलाई पनि कपी गरिदिन्छु, यसलाई पनि कपी गरिदिन्छु, डिफ्रेन्ट कपीहरू गरेर राखौँ त। यो कपी गरेको चाहिँ मैले अल्ट थिचेर गरेको चाहिँ, अल्ट थिच्यो भने यसरी डबल एरो आउँछ, अनि अल्ट र क्लिक एन्ड ड्र्याग गर्ने यसरी अब्जेक्टको मल्टिपल कपीहरू गर्ने, क्लिक एन्ड ड्र्याग है। ठिकै छ, म यसमा कलरहरू पनि यस्तो हालिदिन्छु है, चेन्ज गरिदिन्छु, ऱ्यान्डम कलरहरू बनाउनु, ऱ्यान्डम कलरहरू सरी, निलो चाहिँ एउटा मात्रै भएछ, यसमा कलर पिक गरिदिनु। अब यो थर्ड टुलको काम भनेको चाहिँ म्याजिक वान्ड टुल भन्छ यसलाई। म्याजिक वान्डको काम भनेको चाहिँ पिक गर्ने क्या है। जस्तै के हो भन्दाखेरि जस्तै एउटै सिमिलर कलरको अब्जेक्टहरू क्या, जस्तै मैले यसमा क्लिक गरिदिएँ भने होइन यो पहेँलो जाँदा पहेँलो अब्जेक्ट जाँदैछ, त्यो अब्जेक्ट सबै अब्जेक्टलाई समात्छ। अब मैले यसरी ग्रिनमा गएर यसरी क्लिक गरेँ भने ग्रिन ग्रिन जान्छ त्यहाँ, रेडमा यसरी क्लिक गरेँ भने रेड रेड जाँदैछ त्यहाँ होइन। यहाँ येलोमा समात्यो येलो समात्यो, ब्लूमा समात्यो ब्लूमा समात्यो। यसको काम भनेको चाहिँ जस्तो सिमिलर कलरहरूलाई पिक गर्ने है, मिल्ने कलरहरूलाई, मिल्दोजुल्दो कलरहरूलाई पिक गर्छ त्यसले। अनि अर्को यो टुल पनि भनिहालौँ है, लासो टुल भन्ने चाहिँ होइन, यो चाहिँ डोरी जस्तै छ होइन। त्यो टुलको काम भनेको चाहिँ जस्तै मैले एउटा अब्जेक्ट भनौँ न, यसको यो दुईवटा पोइन्टलाई यसरी समात्नु पऱ्यो भने होइन, यो दुईवटा पोइन्टलाई समातेको होइन, यसको एउटा मात्रै पोइन्ट समात्छु भनौँ भने त्यो पोइन्ट मात्रै समात्छु है। यसको काम भनेको सेलेक्सन मात्रै हो, यसले अब्जेक्टलाई चलाउने कामहरू गर्दैन, जस्ट सेलेक्सन। मैले यसरी एज होल यसरी अब्जेक्टहरूलाई समातेर होइन, ल यसरी भित्रभित्र यसरी समातेर गयो भने अब्जेक्टहरूलाई समात्छ होइन, तर यसले जुनलाई छोएन भन्नु खोजेँ यसरी जस्तै है, मैले यसरी ड्र्याग गर्दाखेरि होइन यो सर्कलभित्र जति कुराहरू पऱ्यो सबै सेलेक्ट भयो, यो जुन मैले सेलेक्सन गरेँ त्यो भित्र सबै पऱ्यो, त्योभन्दा बाहिर भएको कुराहरू चाहिँ पर्दैन है। जस्तै त्यहाँनिर यो एङ्करहरू छ नि होइन, त्यो एङ्करहरू समातेको छैन मैले होइन, यहाँको एङ्कर पनि समातेको छैन भनेपछि त्यो परेन है, त्योभन्दा बाहिरको। अब यो एङ्कर समातेको छ ठिक छ, यताको अरू एङ्करहरू परेन। मैले यसो सबैलाई सेलेक्ट गरेँ भने होइन सरी है, यसरी नै ल यसरी सेलेक्सन गरेँ भने होइन, त्यो लगाएको थिएँ होइन, त्यो पोइन्टहरू मात्रै समातियो कि, निलो बलेको सेतो बलेको भनेको नसमातेको, अरू यसरी सेलेक्सन नभएको नसमातेको है। ल अब जस्तै मलाई यो अब्जेक्टमा भनौँ न, यसमा मैले यो दुईवटा पोइन्टलाई है यसलाई समातेर ल यसरी समातेँ भने होइन, मैले यो टुल अरू यो टुलले है डाइरेक्ट सेलेक्सन पनि हुन्छ, यसलाई मैले यसरी तानेँ भने त्यो दुईवटा पोइन्ट समातेको दुईवटा पोइन्ट चल्छ कि है। यसरी अब्जेक्टहरू चलाउनु मिल्छ। यो टुलले म अब यसलाई मात्रै पनि सेलेक्ट गर्न सक्छु होइन, त्यसलाई मात्रै सेलेक्ट गरेर यो टुलले चाहिँ हुँदैन, यो टुलले गर्नु डाइरेक्ट सेलेक्सन टुलले यसलाई यसरी चलाउन सक्छु, त्यसलाई मात्रै समातेर। अरू डाइरेक्ट सेलेक्सन टुलले त यतिकै पनि गरिहाल्छ, यसलाई मात्रै समातेर पनि यसरी गरिहाल्छ। एकचोटि क्लिक गर्नु है। अनि यहाँ भनेको सबभन्दा राम्रो अर्को टुल भनेको पेन टुल पनि हो होइन। अर्को हामीसँग पेन टुल भन्ने छ है। पेन टुलले चाहिँ यसरी क्लिक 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 गऱ्यो भने चाहिँ यस्तो सिधा सिधा भनौँ न, स्ट्रोक अलिकति हालिदिन्छु यसमै, स्ट्रोकको थिकनेस यहाँबाट पनि बढाउनु मिल्छ यसरी है। अब पेन टुलले हेरौँ न त ल है, क्लिक सिधा सिधा लाइनहरू बनाउँछ होइन, तर जब मैले यसरी क्लिक एन्ड ड्र्याग गर्छु नि त्यसपछि त्यसले बेन्ड लाइन बनाइन्छ। जब क्लिक एन्ड ड्र्याग गर्छु त्यसले बेन्ड लाइन बनाउँछ। चाहिँ यस्तो दुईतिरबाट एउटा ह्यान्डल यता एउटा ह्यान्डल यता आउँछ कि, त्यो भनेको चाहिँ ह्यान्डलले चाहिँ त्यो यो कर्भलाई कन्ट्रोल गर्छ कि फेरि है। अनि कता लग्यो होइन, जस्तै अब यसरी ड्र्याग गर्दा गर्दै होइन यो ह्यान्डलले यताको यो पार्टलाई कन्ट्रोल गरेर आउँछ होइन, यताको यो ह्यान्डलले चाहिँ यताको यो पार्टलाई कन्ट्रोल गरेर आउँछ है। मैले अनि लगेर यसरी यहाँ जोडिदिएँ भने यो क्लोज, अनि यसमा मैले कुनै पनि टाइममा गएर अनि कर्भ चलाउनु पाउँछु कि त्यसलाई है। पेन टुलको पनि अब यो पछि कुनै अरू क्लास अझ राम्रो टुल अप्सनहरू छ पेन टुलको। अनि कर्वेचर टुल भन्छ, कर्वेचर क्लिक गऱ्यो अनि यहाँ कता यसरी क्लिक गऱ्यो होइन, अनि यता अर्कै ठाउँमा गएर यसरी कर्भ लाइन बनाउनलाई हेल्प गर्छ है। यता गएर मैले यसरी गरेँ भने ठ्याक्कै त्यसले कर्भ बनाउनलाई हेल्प गर्छ यसरी यस्तो कर्वेचर टाइप, त्यसले चाहिँ चुच्चो बनाउँदैन, सबैलाई कर्भै गर्नुपर्छ। टेक्स्ट टुल त भनिराख्नै पर्दैन, यो अभियसली सबैलाई थाहा भएको कुरा हो होइन। टेक्स्ट चाहिँ यसरी क्लिक गरेर टेक्स्ट टाइप गर्छ है, सानो धेरै सानो भइरहेछ होइन, टाइप चाहिँ गरिरहेको छ, जुम गरेर हेरौँ है। यसरी जुम गर्ने कुरा पनि भनौँ होइन। कन्ट्रोल स्पेस थिचेर गऱ्यो भने कन्ट्रोल स्पेसले चाहिँ जुम टुल लिएर आउँछ है यसरी। अनि त्यहाँनिर गएर मलाई यसरी क्लिक गर्ने, कहाँ जानु पऱ्यो त्यहाँ क्लिक गर्ने, एमा जानु पऱ्यो भने एमै गएर क्लिक गरिराख्ने है, क्लिक। अब मलाई यतापट्टि हेर्नु पऱ्यो भने होइन, अब कन्ट्रोल स्पेसले चाहिँ जुम गरिरहेको थियो भने छोड्ने, स्पेस मात्रै थिचिराख्ने है। अनि ह्यान्ड टुल आउँछ फेरि, अनि यसरी तान्नु पाउँछ स्पेसले, क्लिक एन्ड ड्र्याग गरेको यसरी स्पेस थिचिरहेको छु, क्लिक एन्ड ड्र्याग गरिरहेको छु है। जुम आउट गर्नु पऱ्यो भने है, अघि जुम इन गर्नलाई त कन्ट्रोल स्पेस थिचेको थियो नि त, कन्ट्रोल अल्ट पनि थिच्यो भने है जुम आउट त्यो माइनस साइन आउँछ है। त्यो पछि अनि यसरी क्लिक गऱ्यो भने जुम आउट पनि हुन्छ है। जुम इन गर्नु पऱ्यो भने चाहिँ कन्ट्रोल स्पेस अनि प्यान गर्नु पऱ्यो मात्रै, र जुम आउट गर्नु पऱ्यो भने चाहिँ कन्ट्रोल स्पेस र अल्ट तिनटै थिच्ने है। अरू स्पेस थिचेर जुम इन आउँदाखेरि होइन यसरी क्लिक एन्ड ड्र्याग गरेर यतिलाई गर्नु पाइन्छ अनि छोडिदिने है, त्यो पार्ट मात्रै जुम पनि हुन्छ है। अब मलाई यहाँनिर एमा यता एएसतिर डीतिर जानु पऱ्यो भने होइन कन्ट्रोल र स्पेस थिच्ने अनि उयहाँनिर जाने, यतिमा गएर यसरी ड्र्याग गऱ्यो भने अब त्यो एएसडी समथिङ मात्रै देखाउँछ। त्यो कुनै एउटा सर्टेन एरियामा जानु पऱ्यो भने त्यो एरियालाई सेलेक्सन गरेर पनि जुम इन गर्न पाइन्छ है। टुल भयो होइन। अनि लाइन टुल त थाहा भएको कुरा हो, लाइनहरू बनाउनलाई होइन, लाइनहरू यहाँबाट पनि बनाउनु मिल्छ, यहाँबाट पनि बनाउनु मिल्छ है। अब सजिलो कुरा छ, अरू छ धेरै होइन। जस्तै यहाँबाट स्ट्रोकको यो है, स्ट्रोकको टेक्स्टमा थिच्यो भने यो प्यानल आउँछ, यहाँ पनि सेम, त्यही भएर हामीले एकतिर पढ्यो भने अर्कोतिर पढ्नै पर्दैन, त्यस्तो इजी छ क्या। यहाँबाट जस्तो यसको होइन, म के अरे लाइन त तानिरहेको छु होइन, तर यसमा फिल पनि छैन, कलर केही छैन भने होइन, यतिकै सेलेक्सन गर्दा देखाइरहेको छ। जब मैले यसलाई छोड्छु नि होइन, बाहिर अर्कोतिर क्लिक गरेँ भने देखाउँदैन, के पनि छैन है। तर जब म यसरी जान्छु देखाइरहेको हुन्छ होइन, तर अब्जेक्ट चाहिँ होइन सेलेक्सन गर्दा चाहिँ देखाउँछ फेरि है। अब यस्तो केसमा चाहिँ मैले एउटा कलर हालिदिनु पर्ने हुन्छ कि स्ट्रोकमा चाहिँ, यसमा चाहिँ लाइनमा चाहिँ जब मैले स्ट्रोक हालिदिएँ नि होइन, कलर आयो, कलर आएपछि बल्ल त्यो अब्जेक्ट देखिन्छ है। त्यही भएर स्ट्रोक र फिलमा दुइटा एउटा चाहिँ हुनैपर्छ क्या जहिले पनि है। लाइन टुल भयो, अनि लाइन अरू टुलहरू होला यहाँ होइन, यस्तो खालको आर्कहरू बनाउँछ होइन, आर्कहरू बनाउनलाई, अनि स्पाइरल है, स्पाइरलहरू गर्ने छ। अनि यस्तो रेक्ट्याङ्गल ग्रिड टुलहरूमा टेबलहरू बनाउँछ नि होइन, टेबलहरू बनाउनुको लागि अलरेडी यसले हामीलाई यस्तो टुलहरू दिइरहेको हुन्छ जुन चाहिँ हामीले अलिअलि हल्का चलाउनु पर्ने हुन्छ, तर होइन मोडिफाई गर्नेहरू पनि तरिकाहरू हुन्छ। अनि अहिले सिकाउँदैन, राम्रो भइरहेको छैन होइन, पछि सिकाउँदा। अहिले हामीले हिजो बनाउनलाई गरेको भने रेक्ट्याङ्गल टुल एउटा चलाएको छौँ यहाँनिर होइन। जस्तै यो डिजाइन बनाउनलाई हामीले रेक्ट्याङ्गल टुल एउटा चलाएको छौँ, रेक्ट्याङ्गल त म्याक्सिमम् युज गरेको छौँ यसमा है, रेक्ट्याङ्गल। अनि अर्को युज भएको भनेको यसमा सर्कल हो है, सर्कल। अब यो ओभल भइरहेको छ होइन। अब यसलाई मैले यसरी यतिकै तान्यो भने रेक्ट्याङ्गल बनिरहेको छ है। तर यहाँ एउटा के हुन्छ भन्दाखेरि जस्तै होइन, हामीले कुरा थिच्यो भने किबोर्डमा सिफ्ट थिच्यो भने चाहिँ होइन यो स्क्वायर भएर आउँछ कि है, कि ड्र्याग गर्दा गर्दै टुल लिने, क्लिक एन्ड ड्र्याग गर्ने, अनि सिफ्ट थिच्यो भने अनि ड्र्याग यसो गर्दाखेरि यो स्क्वायर हुन्छ है। अर्को अप्सन पनि छ, त्यो पनि हुन्छ है। जस्तै हामीले यसरी ड्र्याग गर्दाखेरि होइन, जब त्यो बिचमा यस्तो पर्पल खालको त्यो डायगोनल लाइन बल्छ नि, हो त्यो पनि हुन्छ, त्यो भनेको पनि स्क्वायर हो क्या है। यसरी तान्यो भने रेक्ट्याङ्गल भइरहेको छ भने होइन, जब बिचमा त्यो डायगोनल लाइन आउँछ यसरी, त्यो हो भने पनि त्यो स्क्वायर भयो भनेर बुझे हुन्छ। सर्कलमा पनि त्यस्तै कुरा छ है। सर्कल बनाउँदाखेरि पनि हामीले होइन यसरी ड्र्याग गर्दाखेरि होइन यो है, तर जब हामीले सिफ्ट थिचिदिन्छौँ नि तब यो सर्कल बन्छ यसरी। त्यो सर्कलमा पनि बिचमा डायगोनल लाइन आएर छ नि त होइन, डायगोनल लाइन आएर छ है। तर मैले जब सिफ्ट छोड्छु होइन, सिफ्ट छोडेर यसरी गर्दाखेरि त्यो जब डायगोनल आयो त्यो छोडिदियो भने चाहिँ यो पनि सर्कल पर्फेक्ट सर्कल भयो क्या। सर्कलमा चाहिँ यो डायमिटर मिल्नुपर्ने हुन्छ होइन, त्यही भएर अब सर्कल र स्क्वायर बनाउने तरिका यसरी है। अनि यहाँ जति पनि सेपहरू छ तिनीहरू बनाउनलाई सिमेट्रिकल सेपहरू बनाउन होइन, सिफ्ट थिच्यो भने बेटर हुन्छ है। सिफ्ट थिच्यो भने स्ट्रेट हुन्छ बनाउन है।
राउन्डेड रेक्ट्याङ्गल बनाउनु पऱ्यो भने होइन, सिफ्ट थिचेर गऱ्यो भने त्यसलाई पनि पर्फेक्ट राउन्डेड स्क्वायर बनाइन्छ कि। अनि यो गोलो समातेर यसरी कर्भहरू बनाउनुको लागि त्यो चाहिँ यस्तो गोलो आइरहन्छ यहाँनिर। यो इलस्ट्रेटरको एउटा राम्रो फिचर हो यो पनि है। यो चाहिँ पुरानो भर्जनमा छैन होइन, यो 2015 सिसीबाट आएको, पुरानो त्योभन्दा पुरानोमा चाहिँ छैन त्यो। अनि अर्को भनेको यो पोलिगन टुलहरू हुन्छ होइन। पोलिगन नै अहिले जहाँ पाए त्यहीँ घुमिरहेको हुन्छ होइन। जब हामीले सिफ्ट थिच्छौँ नि होइन, त्यो सिधा भएर आउँछ कि, नभए चाहिँ यता यता कता कता घुमिरहेको हुन्छ है। सिफ्ट थिचेर गऱ्यो भने अब यो हाम्रो टुलहरू बाहेक अब यो पनि एकचोटि हेरेर पाथफाइन्डर हेर्नु है। पाथफाइन्डरले कसरी काम गर्छ भन्ने कुरा, जस्तै म एउटा यहाँनिर होइन रेक्ट्याङ्गल एउटा सेप बनाउँछु भनौँ न, अरू एउटा ब्याकग्राउन्ड भनौँ न अहिले है, एउटा जत्रोसुकै होस् साइज है अहिलेलाई। अनि यसमा चाहिँ म एउटा कलर हालिदिन्छु ब्याकग्राउन्डको लागि है, कुनै एउटा कलर मन लाग्यो आफूलाई होइन, ग्रिनहरू ल यस्तो खालको होइन। अनि सर्कल एउटा ड्र गर्छु यहाँबाट है, सिफ्ट थिचेर सर्कल एउटा ड्र गरेको छु। अनि इलस्ट्रेटरको राम्रो कुरा चाहिँ के भन्दाखेरि अब्जेक्ट भर्खर जुन सेलेक्ट गरेँ नि होइन, त्यसकै कलर अरू त्यसकै प्रपर्टी लिइदिन्छ नयाँ कुरामा क्या है। त्यही भएर हामीले यसको कलर चेन्ज गर्नुपर्ने हुन्छ है। यसलाई चाहिँ यस्तो कलर हालिदिउँ होइन। अनि स्ट्रोकलाई माथि ल्याएर स्ट्रोकको कलर चाहिँ म अलिकति डिफ्रेन्ट कलर हालिदिन्छु ल है, हेर्नलाई मात्रै हो के हुन्छ भनेर मात्रै। अब यसको एउटा कपी है, कपी बनाउनलाई चाहिँ होइन कन्ट्रोल सी कन्ट्रोल एफ गरेर होइन यसरी तान्ने भनेर पनि सिकाएको थिएँ है, किनभने त्यसको डुप्लिकेटलाई त्यसकै माथि राखेर अनि यता तान्ने गरेको थिएँ है। तर अब अर्को तरिका पनि छ होइन, यसलाई कपी गर्नु पऱ्यो भने चाहिँ अल्ट थिच्ने होइन, जब कर्सर यसरी डबल डबल हुन्छ है, अल्ट थिच्ने अनि यता यसरी तानिदिने है। अब तान्दाखेरि यो जहाँ पायो बाङ्गो टिङ्गो जान्छ है, अल्ट थिचेर तान्दा जान्छ। त्यही भएर होइन सिधा आओस् भन्नको लागि चाहिँ हामीले यसलाई होइन सिफ्ट पनि थिच्ने, अल्ट र सिफ्ट दुइटै थिच्ने, अल्ट र सिफ्ट दुइटै थिचेर तानेपछि सिधा आउँछ, यसरी कपी हुन्छ। ठिक छ, अहिले हामीलाई चाहिएको यति हो है। ल ठिक छ, दुईवटालाई अलिकति हल्का नजिक नजिक राखिदिन्छु होइन। ल मैले यसरी ड्र्याग गर्दा पनि सिफ्ट थिचेर गरिरहेको छु है, किन भन्दाखेरि सिफ्ट थिचेर गर्दाखेरि होइन स्ट्रेट भइरहेको छ लाइनमा है। तर यसरी सेलेक्ट गरेर फेरि सिफ्ट थिच्यो भने चाहिँ डिसेलेक्ट पनि हुन्छ नि, फेरि त्यो कुरा याद गर्नुपर्छ है फेरि। त्यही भएर हामीले पहिला सुरु चाहिँ होइन यसलाई ड्र्याग गरेर बल्ल सिफ्ट थिच्ने हो है। ल अब यतिलाई ठिकै छ, म यताको नि एउटा कलर अर्कै राखिदिन्छु नि त, यो चाहिँ कलर हुन्छ होइन, यस्तो राख्नु। यसलाई पनि म कलर रेड भन्दा पनि यस्तो कलर हालिदिन्छु है। ल अनि कतिवटा टुल छ भन्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा, माथि चारवटा तल छवटा, भनेपछि 10वटा टुल छ है। त्यो 10वटा टुलको लागि म यहाँनिर यो चाहिँ 10वटा बनाउँछु है। के गर्ने भन्दाखेरि सबैलाई सेलेक्ट गर्ने, यसलाई क्लिक सिफ्ट, यसलाई पनि क्लिक सिफ्ट, यसलाई पनि क्लिक, तिनवटालाई सेलेक्ट गर्ने, अर होइन भने यता बाहिरबाट है यसरी ड्र्याग गरे पनि हुन्छ है, सबै सेलेक्ट हुन्छ है। अनि यसलाई फेरि समात्छु र यता लिएर आउँछु है सबैलाई, अल्ट सिफ्ट थिचेर सिधा यसरी यहाँ छोडिदिन्छु। अनि यसकै मलाई अब अझै 8वटा कपी चाहिन्छ है, भनेपछि दुईवटा भइसक्यो। अनि कपी अझै फेरि यसरी पनि गर्नु पऱ्यो भन्नाले मैले जति स्पेसमा यसलाई सारेको छु नि त्यति नै स्पेसमा मलाई अर्को सार्नु पऱ्यो पनि। कन्ट्रोल डी है, कन्ट्रोल डी थिच्यो भने चाहिँ यसरी डुप्लिकेट गरिदिन्छु है। कन्ट्रोल डी 4 6 7 8 9 10 है, एउटा दुईवटा तिनवटा चारवटा 5 7 8 9 10वटा, 10वटा टुलको लागि म के के गर्छु भनेर एउटा एउटामा गर्दै जान्छु है। जस्तै हेरौँ फर्स्टमा जाउँ है त, मैले जुम गर्ने भनेको थिएँ है, कन्ट्रोल र स्पेस थिचेर यतिमा जान्छु र यहाँ गएँ। अब यसलाई र यसलाई सेलेक्ट गर्छु दुईवटालाई है। सबभन्दा फर्स्ट टुल युनाइट भन्छ त्यसलाई। युनाइट भनेको दुईवटा अब्जेक्टलाई जोड्ने, अरू दुईवटा अब्जेक्टले जति एरिया लिएको हुन्छ त्यो एरियालाई चाहिँ एउटै बनाउने भन्नु क्लिक गरिदिउँ नि त, ल गऱ्यो युनाइट होइन। तर युनाइट गर्दा के हुन्छ भन्दाखेरि होइन, जुन कुरा माथि हुन्छ नि भन्नाले हामीले यो पछि यो बनाएको है, त्यो कुरा माथि यसलाई ओभरल्याप गरेर बसिहाल्छ यसले है। यो सेप जुन कुरा माथि छ त्यसले चाहिँ तलको कुरालाई खाइदिन्छ, अरू त माथिकोले चाहिँ तलकोलाई डोमिनेट गर्छ क्या है, अनि माथिको प्रपर्टी तलकोमा लाग्दिन्छ है। भन्नु खोजेको मतलब दुइटा चाहिँ। अब यसको पनि धेरै युजहरू छ होइन। अब जस्तै मलाई भनौँ न एउटा म सानो इक्जाम्पल एउटा भनिदिइहाल्छु है यस्तो गरे बेला।
जस्तै मैले एउटा सेप बनाएँ अरे होइन, त्यो सेपलाई मैले अर्को यस्तो खालको सेप ल म पोलिगन टुल लिन्छु र होइन, यहाँ एकचोटि यसरी क्लिक गर्छु अनि यो साइड्सलाई चाहिँ म 3 बनाउँछु पहिला, ओके गर्छु। त्यसले मलाई एउटा ट्रायङ्गल बनाइदियो है। म यहाँबाट रोटेट गर्छु, रोटेट गर्दा सिफ्ट थिचेर गर्ने। जब यो यस्तो कर्नरमा गइन्छ नि होइन, कर्नरमा जाँदा यस्तै भयो भने चाहिँ यसलाई रिसाइज गर्छ होइन, रिसाइज गर्छ कर्नरबाट। जब कर्सर हाम्रो यस्तो डबलवाला कर्सर हुन्छ नि, यहाँ गयो भने आउँछ यस्तो डबलवाला, भित्रबाट बाहिर फैलेको कर्सर आयो भने चाहिँ यसलाई रिसाइज गर्ने हो होइन। तर जब हामी यहाँभन्दा अलिकति बाहिर जान्छौँ, यसरी थोरै बाहिर गएपछि होइन, यस्तो कर्भवाला कर्सर आउँछ कि फेरि दुई साइड घुमेकोवाला कर्सर है, त्यसले चाहिँ यसलाई रोटेसन गर्छ यसरी है। कर्नरबाट क्लिक एन्ड ड्र्याग गरेर यसो घुमाउने है। तर यो गर्दा पनि सिफ्ट थिच्यो भने होइन, त्यसले 45 डिग्रीको इन्क्रिमेन्टमा लान्छ कि, 45 डिग्री गर्दा 90 डिग्री ठिक छ होइन, यसरी यहाँ राखिदिएर ल होइन। अनि यसलाई मैले यहाँनिर लगेर कता यसरी राखिदिएर अहिलेलाई है। अनि यो बाङ्गो छ अरे दुइटा पनि है। अब दुइटालाई सेलेक्ट गर्ने, यसरी दुइटा सेलेक्ट गरेँ है। अनि दुइटा सेलेक्ट गरेको छु, यहाँनिर माथिपट्टि यस्तो अलाइनमेन्ट भन्ने प्यानल आउँछ, यो छवटा मात्रै हो खास चाहिँ होइन, पछाडिको चाहिँ होइन छवटा। अनि त्यो दुइटालाई म यसरी उयो छ नि बिचको यसरी भर्टिकल अलाइन सेन्टर भन्ने छ, यसलाई टक्क थिचिदिन्छु होइन, दुइटालाई बिचमा है। अब इनकेस मलाई यो सानो गर्नु पऱ्यो भने यसलाई मात्रै लिन्छु, बाहिर एकचोटि क्लिक गर्ने, यसलाई सेलेक्ट गर्ने, अनि यसरी सिफ्ट थिचेर यसरी सानो पारेर ल है दुइटा सेप। अब यो दुइटा सेप त इन्डिभिजुअल सेप हो नि त, यो छुट्टै सेप हो, यो छुट्टै सेप हो, इन्डिभिजुअल हो है। अब मैले के गर्न सक्छु भन्दा यो दुइटालाई लिएर होइन, यहाँबाट यो थिच्यो भने जोड्यो होइन। अब यस्तो खालको एरोहरू बनाउनु पऱ्यो भने काम लाग्यो होइन। आफूलाई यसमा अब फिल राख्नु छ राख्नु छैन, अरू स्ट्रोक राख्नु छ छैन, त्यो आफ्नो आइडिया हो है। ल यसरी बन्दो रहेछ मजाले होइन यो कुराले। अर्को हेरौँ, सेकेन्डवालामा दुइटा सेलेक्ट गरेँ, यसमा जाने माइनस है। माइनस फ्रन्ट भन्नुको मतलब के अरे, माइनस फ्रन्ट माथि जुन छ त्यो चाहिँ तलकोबाट काटिन्छ, अरू माथि तलको कुरालाई काट्छ भनौँ न होइन। यसले जति एरिया ल्याएको छ माथिकोले त्यसले तल काटिदिन्छ भनौँ, बिच काटिदियो, माथि भएको कुराले तलकोलाई काटिदियो, तर प्रपर्टी चाहिँ तलको अब्जेक्टमै बसिरहेको छ, माथिको बस्दैन यसमा चाहिँ है। अब यसले अर्को के काम गर्नु मिल्छ भन्दाखेरि जस्तै हामीले बनाउँ न एउटा सर्कल क्रिएट गरौँ है। अहिले हिजो जस्तै कन्ट्रोल सी कन्ट्रोल एफ गर्न पाइन्छ होइन। अनि यसलाई म सानो गर्छु है। सानो गर्दा चाहिँ होइन यसरी कुनाबाट समातेर गऱ्यो भने चाहिँ पिच्किन्छ, यस्तो अलिक सेपहरू डिस्टर्ब हुन्छ, बिग्रिन्छ होइन अलिकति। तर मैले यसलाई होइन सिफ्ट थिचेर गऱ्यो भने चाहिँ सर्कलको सर्कलै भइरहेको छ है। तर मलाई बिचबाट चाहिएको छ भने चाहिँ होइन म अल्ट पनि थिचिदिन्छु क्या फेरि, अरू होइन म सिफ्ट छोड्छु एकचोटि, यसरी पिच्किरहेको छ है, हेरौँ नि त। अल्ट थिच्यो भने चाहिँ फेरि यस्तो हुन्छ कि है, अल्ट गऱ्यो भने चाहिँ बिचबाट हुन्छ कि, हाइट विथ प्याचक पुचुक भइरहेको हुन्छ कि, सेन्टरबाट भइरहेको छ कि। तर मलाई यो गोलो पनि बनाउँछ र फेरि बिचबाट गर्नु छ भने चाहिँ मैले अल्ट सिफ्ट दुइटै थिचिदिन्छु। अल्ट सिफ्ट थिचेर यसो ड्र्याग गऱ्यो भने फेरि बिचबाट सानो भएर जान्छ कि है। कुन माथि छ त, यो माथि छ होइन, अहिले यो माथि छ है। हो, माथि भएको कुराले तल भएको कुरालाई मैले यसरी यहाँबाट काटिदियो भने यहाँनिर प्वाल पारिदिँदो रहेछ कि। मलाई यस्तो चक्काहरू बनाउनु पर्ने भने चाहिँ व्हिलहरू अनि यस्तो रिङहरू बनाउनु पर्ने यो युज गर्न सक्छु कि है। त्यसले तललाई काटिदिन्छ है। अनि अर्कोमा जाउँ, यो र यो है, यो इन्टरसेक्सन भन्छ। इन्टरसेक्सन भन्ने बित्तिकै बुझ्नु हो होइन। इन्टरसेक्सन भन्ने आइकनहरूले पनि कुराहरू भन्न हुन्छ कि के गर्छ भनेर थाहा हुन्छ आइकन हेर्दा पनि होइन। अब इन्टरसेक्सन भनेको चाहिँ जस्तै यो दुईवटाको कमन पार्ट होइन त, यो पार्ट र यो पार्ट इन्टरसेक्सन के आफ्नो आफ्नो कमन पार्ट के भनेपछि होइन, यो थिच्नु नि त बाहिरको सबै उडाइन्छ, जुन कमन पार्ट थियो त्यसलाई मात्रै राखिदिन्छ। यसको यस्तो खालको यो कन्भेक्स सेपहरू हुन्छ नि, यस्तो बनाउनु पऱ्यो भने काम लाग्छ है। ल नर्मली यस्तोहरू चाहिँ मान्छेहरूले के बनाएर देखाएको छैन भन्दा मैले त्यो पेन टुलले बनाएर यस्तो गर्छ क्या, यस्तो गर्छ, यहाँ यस्तो गर्छ, यस्तो गर्छ, दुःख पाएर बस्छ क्या होइन। अनि त्यो राम्रो पनि हुँदैन कि फेरि जे पाइ त्यही हुन्छ कि होइन। यस्तो सेप राम्रो बनाउँछ भने त सर्कलले बनाए भइहाल्यो, किन यस्तो गर्नु होइन, यस्तो राम्रो बन्छ है। अर्कोमा जाउँ, जस्तै अब यो भनेको चाहिँ एक्सक्लुड भन्छ यसलाई। एक्सक्लुड भने दुईटाको बिचको पार्टलाई चाहिँ उडाइदिने है। यहाँ चाहिँ बिचको पार्ट राखेको थियो भने इन्टरसेक्सनमा बिचको पार्ट, यसमा चाहिँ बिचको पार्टलाई उडाइन्छ, बिचको पार्ट उडाएर आफू आफू बस्छ भनौँ न है। तर कलर चाहिँ माथिको बस्छ यसमा है। यसमा चाहिँ हामीले भनौँ न अब्जेक्टहरू के हुन्छ भन्दा यसरी एउटा यो टुलहरू चलाएपछि होइन ढिक्का भएर बसेको हुन्छ क्या। यसलाई हामीले राइट क्लिक गरेर अनग्रुप गर्नु मिल्छ क्या। अनग्रुप गरिदियो भने चाहिँ होइन यसलाई छुट्याउनु मिल्छ कि यसरी, त्यो र त्यो छुट्टा छुट्टा राख्नु मिल्छ। अर्कोमा तलकोमा जाउँ यसमा। ल, यो टुल पनि राम्रो टुल हो यसको इलस्ट्रेटरको है यो। अनि यहाँ सबै चलाउनु पर्छ भन्ने छैन हामीलाई होइन। अनि इलस्ट्रेटरमा हामीले चलाउनु भनेको यो माथिको तिनवटा अनि यो तलको चाहिँ यो दुईवटा मात्रै हो कि, साइड साइडको दुईवटा, यो बिचको चाहिँ त्यति पनि त्यति काम छैन। चलाउनु भने यो पाँचवटा चलाउनु काफी पुग्छ त्यति भयो नि। तर हेरौँ के के गर्छ त्यो पनि हेरिहालौँ होइन। यसले डिभाइड गर्ने काम गर्छ है। हेरौँ है त, क्लिक गरेँ, डिभाइड गरेँ, लाइन एउटा थप्दैछ है। तर यसलाई म ब्रेक गरेर हेर्छु, अनग्रुप गरौँ न। अनग्रुप के गर्यो होला भन्दाखेरि होइन, एउटा पार्ट छुट्टै, त्यो पार्ट छुट्टै, यो बिचको पार्ट छुट्टै, भनेपछि जहाँ जहाँबाट त्यो पार्ट परेर पार्टमा आफू आफूलाई काट्छ क्या। दाजुभाइहरू लडेर बनाएको जस्तै के हुन्छ क्या, आफू आफू लडेर भन्छ नि होइन। जस्तै मैले यो काम चाहिँ हिजो त्यो चिम्नी बनाउँदाखेरि काट्ने काममा पनि युज गरेको थिएँ है। जस्तै यसरी बनाउन एउटा माथिबाट चिम्नीको लागि केही सेप बनाएको थिएँ, तर यसलाई चाहिँ मैले लाइनले काटेको थिएँ कि है। लाइनले पनि काट्न मिल्छ, यहाँनिर लाइन टुल छ होइन, लाइन स्ल्यास हो है, यस्तो उल्टोवाला स्ल्यास हो। फेरि लाइन यस्तो खालको होइन कि अर्को यस्तोवाला स्ल्यास हो, फेरि के बनाउँछ। अनि मैले लाइनलाई यसरी यहाँबाट ड्र गर्दा पनि होइन, क्लिक एन्ड ड्र्याग गरेँ, तर ड्र गरेको छु सिफ्ट थिचेर है यसरी। अनि यसलाई चाहिँ सरी यो के अरे मैले लाइन टुलले सेलेक्ट गर्नु खोजिरहेको छु है। यसलाई म के गर्छु, भी टुल लिन्छु है, भी भनेको सेलेक्सन टुल बनाइदिन्छु र यसलाई चाहिँ होइन यहाँबाट यसरी लाइनले यसलाई दुइटालाई सेलेक्ट गर्ने र अनि यहाँबाट यसरी डिभाइड गर्ने। यो लाइन चाहिँ छोटो हुनुहुन्न है, फेरि भन्नुको मतलब लाइन यस्तो हुनुहुन्न, यस्तो भयो भने यसलाई पुरै काट्ने आउँछ। त्यो लाइन चाहिँ यो यसको यो रेक्ट्याङ्गलको पाथभन्दा बाहिर, यता पनि यो पाथभन्दा बाहिर हुनुपर्छ। अनि त्यो दुइटा सेलेक्ट गरेर अनि डिभाइड गरिदिने यसमा। अनि यो ग्रुप ढिका भएर आउँछ, राइट क्लिक गर्ने, अनग्रुप गर्ने हो। अनि यो पार्टलाई उडाएको हिजो होइन। ल, अर्को अप्सन छ यहाँनिर, यो पनि राम्रै अप्सन हो होइन, तर त्यति युज चाहिँ हुँदैन। ट्रिम है, ट्रिमले चाहिँ के गर्छ भन्दाखेरि उयो माथिकै छ नि अप्सन है, जस्तै माइनस फ्रन्ट गरे जस्तै हो होइन, तर हेर्नु है यसले बाहिरको स्ट्रोक चाहिँ उडाइन्छ है, जुन हामीले लाइन हाल्थ्यो त्यो उडाइन्छ, बाहिर स्ट्रोक हुन्छ नि हुँदैन, जस्ट कलर फिल मात्रै बस्छ यसमा चाहिँ। अब मैले राइट गरेर के गर्छ भन्दाखेरि जस्तै होइन, यसमा चाहिँ हाम्रो माथिको पार्ट पनि उठ्थ्यो होइन, तर हामीले यो गऱ्यो भने चाहिँ होइन माथिको पार्ट पनि बसिरहेको छ र तल्लो चाहिँ काटेर फालिसकेको हुन्छ है। यो पनि कुनै कुनै टाइममा काम लाग्न सक्छ। यसमा चाहिँ माथिको सेपले काटेर फालिदिइहाल्छ, उडाइदिइहाल्छ होइन, तर हामीले दुइटै सेप कहिले काहीँ यो पनि युज गर्न सक्छौँ। ठिक छ, यसलाई र यसलाई लिउँ। अनि यो पनि यसले पनि सेम काम गर्छ होइन, तर इलस्ट्रेटरमा यो दुइटा किन राख्यो भने मैले अहिलेसम्म कन्फ्युजै मैले पनि बुझाएको छैन, तर दुइटाले एउटै काम गर्छ है। राइट क्लिक गर्ने, मैले यत्रो वर्ष काम गरिसकेँ होइन, अब अहिलेसम्म 10+ इयर्स के अरे झन्डै 15 वर्ष भइसक्यो मैले काम, र यो दुइटा टुल चाहिँ किन राखेँ भने मलाई अहिलेसम्म थाहा छैन, दुइटैले एउटै काम गर्छ कि गर्छ। अनि युज पनि भएको छैन कि अहिलेसम्म मलाई यिनीहरू होइन। अब अर्कोमा जाउँ, यो भनेको क्रप है, फोटोहरू काट्नु भएको छ भने यो कुरा थाहा हुन्छ है। जस्तै जुन पार्टमा मैले सेलेक्सन गरेँ त्यो पार्टलाई काट्छ भनौँ न, माथिको कुराले तलको कुरालाई होइन क्रप गरिदियो भने यसरी काट्छ है। माथिको कुराले तलको कुराको यति सेक्सनलाई निकालेर राखेको छ, क्रप गरेर राखेको छ, तर आफू पनि बसि नै रहेको हुन्छ होइन। तर यो पनि दुइटा चाहिँ छुट्टा छुट्टै भइसकेको हुन्छ। राइट क्लिक गर्ने, अनग्रुप गर्ने। अब यसरी बाहिर क्लिक गऱ्यो भने यहाँ देखाउँदैन यो पाथ, किनभने यसमा कलर फिल के पनि हुँदैन, स्ट्रोक पनि हुँदैन है। त्यही भएर कुनै पनि टाइममा गएर अर्कै कलरहरू के हाल्न सक्छौँ है। अब यो आइबलहरू काम लाग्यो के होला त्यस्तै होइन, सेपरेट बनाइदिनु सक्छौँ यसमा है। टुल छ यो। अब यो पनि के गर्छ भन्दा यसले चाहिँ यसको फिल उडाउँछ र लाइनलाई मात्रै राख्छ भन्नु। हेरौँ, फिल चाहिँ छैन यसमा, लाइन मात्रै हुन्छ है, लाइनमा चाहिँ कलर हुन्छ है। ब्रेक गरेर हेरौँ न यसलाई, राइट क्लिक गर्ने अनि अनग्रुप गरौँ। यो चाहिँ जहाँबाट त्यो लाइनहरू इन्टरसेक्सन गरेर हुन्छ नि आफू आफूलाई, जहाँबाट यसो क्रस भयो इन्टु भएको हुन्छ त्यहाँबाट होइन त्यो लाइनले आफू आफूलाई ब्रेक गर्छ कि, अनि यस्तो टुक्रा टुक्रा बनाउनलाई हुन्छ, त्यो पाथलाई टुक्रा टुक्रा गर्नु पऱ्यो हुन्छ, त्यो पनि युज गर्न सकिन्छ। अनि लास्टको एउटा टुल छ त्यो भनेको चाहिँ यो है। यसमा चाहिँ के गर्छ भन्दाखेरि ठ्याक्क यसको अपोजिट क्या, यसमा चाहिँ हाम्रो माथिकोले तलकोलाई काट्थ्यो होइन, तर यसले चाहिँ हैन तल है लेयरहरू कहिलेकाहीँ तल माथि हुने केसमा हैन टाइम बचाउनुको लागि हो क्या यो कुराहरू है। अब हामीले जस्तै यहाँ तलकोले माथि यो लेयरलाई हामीले माथि ल्याएर फेरि यसलाई काटेर हुन्छ, त्यही भएर हैन सिधै माथि काट्नु पऱ्यो भने यसलाई यस्तो सिधै भइहाल्यो। त्यसको लागि चाहिँ हामीले यस्तो युज गर्ने हो है। अब यो टुलहरूको सबै म्याक्सिमम् हामीलाई हैन जब सबै टुल एकैचोटि युज हुँदैन फेरि हैन, तर हामीलाई जुन बेला चाहियो टुल हैन त्यो चाहिँ हामीले युज गर्न जान्नुपर्ने हुन्छ हैन है। मैले हिजो यो पाथफाइन्डर एउटा यहाँनिर चलाएको थिएँ, अर्कोतिर हैन पाथफाइन्डर होइन कि अर्कै के चलाएको थिएँ, अर्को मैले सेप बिल्डर टुल भन्ने चलाएको थिएँ, त्यो पनि राम्रो हो हैन। अब यो झ्याल बनाउने केसमा चाहिँ मैले यस्तो पनि गरेको थिएँ भनौँ न है, जस्ट एउटा ब्रेक गर्छु त्यसलाई हैन। झ्यालको सिसा भनौँ न हैन, सिसालाई काट्ने केसमा है मैले त्यहाँनिर एउटा निलो कलर विन्डोको लागि हालिदिएको थिएँ यसरी हैन, अनि बाहिरबाट रेक्ट्याङ्गल हालेको थिएँ यो सिसा टल्केको देखाउनुको लागि रेक्ट्याङ्गल हालेको थिएँ। त्यो रेक्ट्याङ्गललाई यताबाट रोटेसन गरेर सिफ्ट थिचिदिएको थिएँ है यसरी। अनि यसमा कलर पनि अलिकति लाइटर कलर आयो, यतातिर लाइटर कलर पिक गरिदियो पनि हुन्छ। अरू होइन भने मैले हिजो भनेको थिएँ व्हाइट कलर हालेर अपेसिटी दियो भने हुन्छ भनेको थिएँ। व्हाइट कलर गरेर यसमा अनि यहाँबाट अपेसिटी दिएर लाइक पर्सेन्ट जति अपेसिटी यसरी दिए पनि हुन्छ है, टल्का त्यसमा लाइट कलर आइहाल्छ आफै। अनि यसलाई यसरी तल तान्ने, अल्ट थिचेर तान्ने, अनि यहाँबाट है। अब एउटा कुरा के हुन्छ भन्दाखेरि मैले हैन यो सेपहरूले हैन यो सेपलाई मैले यसले गर्न सक्छु कि यो जुन सेप बिल्डर टुल छ नि हैन, सेप बिल्डर टुल लियो भने त अब जस्तै अल्ट थिच्ने हैन, अल्ट थिचेर यसरी हटाइदियो भने हटिहाल्छ कि एकैछिन हट्छ है। तर यो पाथफाइन्डरले गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त, यसलाई पाथफाइन्डरले काट्नु पऱ्यो भने चाहिँ कसरी काट्ने त भन्ने कुरा है। अब के हुन्छ भन्दाखेरि जस्तै हामीले मल्टिपल कुराहरूले है भन्न खोजेको यो छुट्टै कुरा हो है, मल्टिपल कुराले मैले एउटा अब्जेक्टलाई काट्न इलस्ट्रेटरमा दिँदैन है, एउटा कुराले मल्टिपल कुरालाई काट्छ तर मल्टिपल कुराले एउटा कुरालाई कहिले पनि काट्दैन, त्यो कुरा बुझौँ है। म एउटा कुरा भनिदिन्छु, जस्तै यहाँनिर मसँग सर्कलहरू छ यसरी, ल एउटा सर्कल, अर्को सर्कल, अनि दुइटाको अर्को सर्कल हैन, चारवटा सर्कल छ अरे ल है। कलर पनि राखिदिउँ एउटा यस्तो कलर हालिदिने हैन। म यसको माथिबाट रेक्ट्याङ्गल हाल्छु है त, मलाई यहाँबाट यसको सेन्टरदेखि यसको सेन्टरसम्म भनौँ न यसरी एउटा रेक्ट्याङ्गल ड्र गरेर क्या। अनि रेक्ट्याङ्गललाई चाहिँ म अहिले यस्तो कलर हालिदिएको छु है। यो रेक्ट्याङ्गलले मैले यो चारवटालाई काट्नु पऱ्यो भने काट्ला त भन्ने कुरा है। सबैलाई सेलेक्ट गरेँ हैन, एउटा माइनस फ्रन्ट गरेँ भने होइन त, एउटा कुराले मल्टिपल कुरालाई काटेन है, मल्टिपल कुराले एउटा कुरालाई काट्छ त। म के गरिदिन्छु भन्दाखेरि यसलाई चाहिँ तल पठाइदिन्छु त, राइट क्लिक गर्ने, अरेन्ज गर्ने, अनि यसलाई सेन्ड ब्याकवर्ड भनेको पछाडि पठाइदिने है, अरेन्ज गर्ने, सेन्ड टु ब्याक गरिदिने, सबभन्दा पछाडि गइहाल्छ है। यो लेयर, यो लेयर, यो लेयर र यो लेयर, चारवटा लेयर होइन। ठिक छ, यसलाई पनि लिन्छु होइन, काट्यो भने काट्छ, काट्दो रहेछ है, काट्यो होइन। तर मलाई यसको यो कमन पार्ट निकाल्नु पऱ्यो भने दिँदैन क्या। मलाई के भन्दा जस्तो यसको यो पार्ट, यो पार्ट, यो पार्ट, यो पार्ट निकाल्नु पर्ने चाहिँ निकाल्न दिँदैन, किनभने इन्टरसेक्सन गर्न दिँदैन क्या। इन्टरसेक्सनको लागि चाहिँ हामीलाई दुईवटा अब्जेक्ट मात्रै चाहिन्छ है। त्यही भएर जस्तो यो मल्टिपल अब्जेक्टहरू हुँदा, चारवटा अब्जेक्ट हुँदा चाहिँ यसलाई काट्न दिँदैन क्या, अरू यसको इन्टरसेक्सन निकाल्न दिँदैन, यो छुट्टा छुट्टै अब्जेक्ट मान्छ क्या इलस्ट्रेटरले चाहिँ यसमा। यस्तो केस हुँदाखेरि के गर्ने भन्दाखेरि जस्तै होइन यो सेपहरू इन्डिभिजुअल सेप हो नि त चारवटा है, हो यो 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 यो, यसलाई हामीले युनाइट गरे पनि हुँदैन है। यसलाई पछि हामीले यसरी यो त गर्न दिन्छ, इन्टरसेक्सन त गर्न दिँदैन कि, युनाइटै गरे पनि माथिको चारवटा सेपलाई युनाइटै गरे पनि तलको काट्न दिँदैन। त्यही भएर हामीले यसलाई के गर्नुपर्छ भन्दाखेरि जस्तै यहाँ अब्जेक्टमा गएर यसलाई कम्पाउन्ड पाथ भन्ने कुरा हुन्छ, यसलाई गएर मेक गर्नुपर्छ है। कम्पाउन्ड पाथ बनाउनु त्यसलाई पहिला कम्पाउन्ड पाथ भने चाहिँ एउटा यसलाई इलस्ट्रेटरले एउटा पाथ मानिदिन्छ कि यो चारवटा एउटै पाथ हो भनेर मान्छ है। त्यो पछि चाहिँ अब मैले गएर यसलाई सेलेक्ट गर्छु र होइन, अनि यो गरेपछि बल्ल इन्टरसेक्सन गर्नु दिन्छ यसरी भन्नु होला, यो छिर साइडको निकाल्दै हो। त्यही भएर म के गर्छु भन्दा यसलाई पनि यो र यो दुईवटा इन्डिभिजुअल पाथ हो है, त्यो अब्जेक्टमा गएर कम्पाउन्ड पाथमा गएर मेक गरिदिन्छु। सर्टकट चाहिँ कन्ट्रोल 8 हो है, त्यो दिन्छु। इलस्ट्रेटर एउटा पाथ हो भनेर मानिसक्यो अब है। अनि लिएर मैले यसरी इन्टरसेक्सन गरेँ भने है पछाडिको निलो त उड्यो है, हो, त्यस्तो केसमा मैले के गर्न सक्छु भन्दा यो निलो छ नि त्यसलाई कपी गर्नुपर्छ पहिला है। कन्ट्रोल सी कन्ट्रोल एफ गरेँ है, एउटा कपी चाहिँ त्यहीँ बसी नै राखोस् होइन। यो जुन मैले कपी गरेँ होइन, त्यो कपी गरेको कपी र यसलाई चाहिँ काट्ने हो क्या, कपी गरेको पार्ट र यसलाई कपी गरेर चाहिँ म अलिकति अर्कै कलर, ओरिजिनल निलो त्यहीँ छ, अरेन्जलाई भनौँ न, यो अरेन्ज र यसलाई लिने होइन, अनि कम्पाउन्ड बनाइसकेपछि यसलाई यहाँ गएर इन्टरसेक्सन गर्ने, त्यो पाथ आइहाल्यो है। यसरी पनि गर्न सकिन्छ है। पाथफाइन्डर चलाउने भए चाहिँ यसको कपी एउटा गरेर यसलाई कम्पाउन्ड पाथ बनाएर काट्ने, अरू यो दुइटालाई यो छुट्टै छुट्टै पनि गर्नु होइन। त्यो मसँग यहाँ अहिले एउटा लेयर छ, यसलाई चाहिँ मैले कम्पाउन्ड पाथ गरेको छैन अरे मानौँ, यसलाई म कमान्ड गर्छु यार, रिलिज कम्पाउन्ड पाथ गरिदिन्छु है, यसलाई मैले रिलिज गरिदिन्छु। ल यो छुट्टै छ, यो छुट्टै छ पाथ। अब यस्तो पनि गर्नु मिल्छ, यो सेप छ नि यसलाई कन्ट्रोल सी कन्ट्रोल एफ गर्ने है, अनि यसलाई पनि लिने, अनि यहाँबाट एकचोटि पहिला एउटालाई गर्ने, यति आयो है। अनि फेरि यसको अघि नै कपी गरिरहेको छ नि हामीले होइन, त्यसलाई फेरि एकचोटि कन्ट्रोल एफ गर्न मिल्छ, फेरि कन्ट्रोल एफ गर्ने होइन, लिएर आउने, अनि यसलाई लिने, फेरि इन्टरसेक्सन गर्ने, दुइटालाई छुट्टै छुट्टै पनि गर्नु मिल्छ कम्पाउन्ड पाथ नबनाइकन पनि। तर कम्पाउन्ड पाथ नबनाउँदा चाहिँ छुट्टै छुट्टै गर्नु पर्ने, टाइम अलिकति लस हुन्छ होइन, त्यही भएर बचाउने केसहरू पनि गर्नुपर्ने हुन्छ यस्तोमा चाहिँ है। यो पाथफाइन्डरले हामीले यस्तो सेपहरू काटकुट गर्नुलाई यस्तोलाई हेल्प गर्छ होइन, त्यही भएर यो प्यानल चलाउने हो यसमा चाहिँ है। ल आज यति नै गर्नु पर्ला है, धेरै लामो नगरौँ। चाहिँ अब जस्तै यो म तपाईँहरूलाई यो मेरो सर्टकटहरू चाहिँ होइन राखिदिन्छु है, मैले अलरेडी टाइप पनि गरिसकेको छु, म उसमा राखिदिन्छु, तपाईँहरू हेरेर होइन केले के गर्छ हेर्दै सेलेक्सन गरेर आफूले एकचोटि इलस्ट्रेटर चलाएर हेर्नु। आज।